एग्री स्टुडियो जाँदैछौँ।
यो मिठो सिनेमेटिक भिडियो तपाईलाई पस्काउँदैछु, हेर्दै सब्सक्राइब गरिदिनु होला है त guys. Thank you, subscribe, thank you.
Hey yo guys, welcome back again in my YouTube channel. This is ASR member from KTM Nepal. अनि तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने मलाई आशा लागिरहेको छ। म नि सन्चै छु। नेपाल बस्ने 3 दिन मात्रै छ, दुबई फर्किहाल्छु। म चाहिँ दुबई बेस्ट भ्लगहरू बनाउँछु अनि नेपाल आउँदा घरिघरि मोटो भ्लग अनि यस्तै यस्तै हो भ्लगहरू बनाउने चाहिँ होइन, त्यस्तो खतरा पनि होइन। तर नेपालमा जति पनि भ्लगरहरू छन् सबैलाई सहायता गर्नुभएको होस् तपाईँहरूले। अनि मेरो च्यानल पनि जोडिएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यहाँ बाइक धुनु आउनुपर्छ भरे चाहिँ, अनि यो टिलिक्क बनाएर राख्नुपर्छ for next 5-6 month 1 इयरको लागि। र चाहिँ हामी थेचो आज एग्री स्टुडियो जाँदैछौँ बुढी रुमो। यसपालिको यो भ्याकेसनमा त्यति धेरै घुमेन, विशेष गरी आमाकै लागि छुट्याइयो। एग्री स्टुडियोमा चाहिँ प्रायः सबै एग्रिकल्चरल कुराहरू होला सायद, म गएको छुइनँ र म रिभ्यूहरू पनि हेरेको छुइनँ। This will be my first vlog है त। यहाँबाट हामी राइट जानेछौँ थेचो माथि। अनि यहाँनिर चाहिँ एउटा दामी तपाईँको पोखरी नै छ बस्नको लागि। वा, दामी पोखरी छ, बस्ने ठाउँ पनि राम्रो बनाएर रहेछ। यो चाहिँ थेचो बस स्टप पनि जस्तो छ है। अनि यहाँबाट हामी सिधै यहाँबाट राइट होला। नाइस। ए तल इँटा भट्टा हाम्रो घर बनाउँदा हामीले त्यहीँ तलबाट इँटा लिएको। यसो एक्सर्साइज गर्ने ठाउँ पनि बनाइसकेको रहेछ। कस्तो धेरै राम्रो ठाउँहरू बनाएछ अहिले यतातिर। थोरै थोरै भए पनि पहिला पहिला चाहिँ मन्दिरहरू बनाइहाल्थ्यो है सरकारी जग्गाहरूमा। आजकल चाहिँ थोरै तपाईँको के भन्ने एक्सर्साइज गर्ने ठाउँहरू पनि बनाउने कल्चर सुरु भएको छ नेपालमा। पारी झन्डा, त्यो झन्डा भएको ठाउँ पनि पहिला गएको थियो भ्लग, तपाईँले हेर्न सक्नुहुन्छ त्यस ठाउँको पनि। बाटो चाहिँ अलिकति हत्या घर लाग्ने रहेछ, गाउँ टाइपको रहेछ। ओए बाटो चाहिँ अर्ग्यानिक नै मनपर्छ मलाई। यही हो एग्री स्टुडियो चाहिँ आइपुग्यो है। बाहिरै राख्नु। ए यहाँ त यो के हो यो बाबा, यत्रो ठुलो मुख त यसको त झुन्डिरहेको छ त। एग्री स्टुडियोमा चाहिँ 300 रुपियाँ लाग्ने रहेछ इन्ट्री। अनि तपाईँको स्ट्रबेरीहरू फलिरहेछ, कटकनाथ कुखुरा अनि सबै छ त्यहाँनिर चाहिँ। हाँस पनि रहेछ, तित्रा के के हो, टर्की, कुखुरा बाख्रा पनि रहेछ। कस्तो राम्रो। ए भेडा।
नमस्ते, स्टुडियोको मान्छे तपाईँ हो?
यहाँको रहेछ 40।
होइन।
डिस्काउन्ट हुन्छ बनाउन, त्यो कार्ड बनाउन। Okay, thank you बहिनी।
ओ मिस्टर ऱ्याबिट, यहाँ त सुई ऱ्याबिटलाई चाहिँ के खेलाउने रहेछ?
फार्मिङको लागि
Mister Rabbit, how are you Mister Rabbit? मुसा हो यो? बेबी यो मुसा हो?
मुसा कहाँ छ? No, that's rabbit. So cute. Hi. हामीले पनि कति पालेको थियो नि पहिला घरमा।
लेखेको छ कि तपाईँले स्ट्रबेरी टिपेर खेतको निरन्तरता र हाम्रो किसानहरूलाई
म एउटालाई समाउँछु ल।
समाउनुहुन्छ?
मिल्छ मिल्छ है। त्यहाँ कसरी समाउने भनेर बच्चाहरूले त समाउँछ। ए टुक्दैन, भाग्छ चाहिँ।
टोक्दैन?
ए भाग्यो।
समाउनु चाहिँ सक्दैन होला, समाउनु त मिल्छ।
अँ आऊ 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 आऊ। ए
यसलाई चाहिँ समात न,
नाइ, मलाई त सेतै मन परिरहेको थियो।
त्यो माथि भित्र छ त।
ल ल ल ल ल ल ल ल ल ल, छिटो छिटो छिटो। ए ए खाऊ। समाउँदैन।
अब मेरो पालो कालो ऱ्याबिट अठाउने, कालो ऱ्याबिट अठाउने, कालो ऱ्याबिट नभागे है, अमैन है, त लुते रहेछ।
यो त बिमारी छ क्या हो, लुतेछ है।
है मैले ऱ्याबिटलाई अठाउँछु।
त्यसको पनि ढुक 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 भइरहेछ हार्टबिट।
फोटो खिच्दैन, गिनायो यो त गिनायो। सानो मायालाई म
हेर्नु ल, मलाई हेर्ने। ए बिस्तारै बिस्तारै।
तिम्रो लुगा च्यातेला तल भयो, नसमात हौ बिचरा तर्सियो।
ए यो त फास्ट भएको छ नि।
गीत गाइदियो क्या खरायोको के के छ एउटा चकचके चकचके खरायो उनको हातमा छ भुइँसरी मैले बोकिदिएँ। यहाँ चाहिँ हटहरू रहेछ टन्नै दामी प्रकारको, हेर्न सक्नुहुन्छ।
आउनु त, आउनु न,
अनि हटहरू मजाले बसिरहेछ। कान्छी यहाँ झर्दैछ त्यहाँबाट।
आउनु।
आऊ माया आऊ।
आया
बुढीलाई चाहिँ यसरी माया गर्नुपर्छ है गाइस।
आया, मेरो औला।
ए सरी।
आया
अनि कहाँ कहाँ औँठी लाए त? अनि मैले लगाएको औँठी त उतापट्टि हो लगाइदिएको। अब यहाँ माथि चाहिँ म चाहिँ मलाई थाम्दैन यसले है। 100 किलोले कहाँ थाम्छ हौ, ट्र्याक्टै हुन्छ यो। अब यसले त थाम्दैन मलाई त।
ल ल, के अर्डर गरौँ है, ढिलो हुन्छ अहिले।
ल छिटो होइन उता बस्नु।
यहीँ सुत्ने हो? यहाँ सुतौँ न।
अनि म चाहिँ यहाँनिर सुत्छु। यहाँनिर मलाई सुत्नु मन लाग्यो। अर्डर गर न केही खानेकुरा।
सौरा जस्तो फिल।
अब हामी रेस्टुरेन्ट एरियातिर गइदिउँ न, के रहेछ।
यो कति अमाउन्ट हुन्छ यो फार्म स्पेसल सलाद भनेको? ठिक्क दुईजनाले हुन्छ नि। चिकन नगेट्स एन्ड my छोटुले चाहिँ उसको के अरे यो तिम्रो के अरे यो बेबी तिम्रो
खै स्ट्रबेरी पन्च भनेको?
स्ट्रबेरी पन्च चाहिसक्यो, एक पन्च नै हान्ला जस्तो छ पन्चले। चिकन नगेट्स चाहिँ म इट गरिदिन्छु ल।
आमै चिकन नगेट्स त
दामी रहेछ ओ। गीत गाउ त एउटा मेरो लागि, मेरो राज्य आउँदैछ भन्ने गीत गाउ त।
टाला टुली बटुली। तपाईँलाई त A for ABCDEFG त्यो गीत चाहिँ हेर्नु। बहिनी स्ट्र ल्याउ, मलाई ल्याइदिनु न। यो त हेर्नु स्ट्र नै छैन ला, कसरी खाने त यो आइज आइज।
मेरो खायो मेरो खायो मेरो खायो।
यो त यो चोक्टाले पनि ढाक्यो।
कस्तो दामी रहेछ यो
आलु पकौडा जस्तो छ, French fry pakora रहेछ,
French fry pakora. Let's try. दामी देखिएको छ हेर्नमा चाहिँ। French fry pakora
French fries pakora है, खतरै फर्स्ट टाइम।
दामी छ।
दामी छ।
यो एरियामा चाहिँ जस मजाले रमाइलो भइरहेको छ बस्न। पिङ पनि खेल्नु पाउँछु। खान्छ मलाई यसले यो बाँस भाँचेर झर भने त अनि मेरो ढाड खुसिन्छ त। सो सलाद भनेको चाहिँ फ्रेस हुनुपर्छ यस्तो, अनि एकदम मेरो फेभरेट हो है गाइस। अनि यहाँ मलाई मन परेको कुरा चाहिँ यहाँनिर एउटा बोर्ड छ होइन, त्यहाँ चाहिँ धुम्रपान निषेधित क्षेत्र, अनि त्यहाँ माथि चाहिँ स्मोकिङ एरिया भनेर लेखेको रहेछ। It's good. ठ्याक्कै यहाँनिर चाहिँ म खाँदैछु, प्लेनमा आएको आएकै छ, क्यान्सीले उयो गर्दैछ।
ल एक घन्टापछि अमितले अर्डर गर्नुभएको फ्रुट स्यालेड। सरी, त्यही त मैले अघि भन्दै त थिएँ नि है, त्यो स्ट्रबेरीहरू पनि राख्छ कि राख्दैन भने। मिठो छ, टन्नै भयो त यो त। हेर्नु त बिचमा अलिक मजाले बस्नु न हौ। अरू के खाने कि
पुग्यो यति भयो, it's enough.
के के रहेछ? यो आफ्नै घरको क्या हो यहाँको।
सबै फार्ममा फलेको सलाद खाँदाखेरि चाहिँ पेट पनि फुल्यो। रेस्टुरेन्ट माथि रहेछ यहाँभित्र, स्टोर रुम, फार्म हाउसको घर चाहिँ पिपल, अनि looks nice, really really great people. अनि लो मजाको रहेछ बाथरुमहरू पनि, सो ब्युटिफुल। चाहिँ ठ्याक्कै हाम्रो नेपाली घर, यस्तै घर हाम्रो गाउँ पनि थियो। हिमालहरू Take less, eat more, eat more, waste less, reduce food waste, the world appreciates your efforts भनेर भनेर छ। अङ्ग्रेजीमा त गाह्रो छ पढ्न मलाई फेरि। कस्तो दामी रहेछ यो इनार होला यो।
यिनीहरूलाई यस्तो बनाएको होइन होला नि, आगो पकाउने ठाउँ होइन यो।
घरहरू रहेछ यहाँ, सुत्ने ठाउँ रहेछ, रेस्टरुम, फिमेल मेल, फार्म हाउसको।
सो गाइस, अघिको जुन चाहिँ इन्ट्रान्समा 400 दिएको चाहिँ यहाँ खायो भने चाहिँ त्यो 400 नै डिस्काउन्ट हुने रहेछ। यो चाहिँ ठिकै लाग्यो, राम्रो लाग्यो मलाई। 400 डिस्काउन्ट अघिको। त्यस्तो महँगो चाहिँ छैन है गाइजहरू, एकदमै रिजनेबल प्राइस छ है, त्यस्तो महँगो छैन, मिठो।
अनि यहाँ आउनुभयो भने चाहिँ रमाइलो रहेछ। हाम्रो चाहिँ त्यो धापाखेल हो, अनि यहाँ आउनु चाहिँ एकदम छिटो नजिक, भेरी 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 सर्ट राइडमै 10 मिनटमा आइपुग्छ। अनि मजा भयो, बहिनीहरू राम्रो लाग्यो, खानेकुराहरू पनि ठिकै छ, not bad होइन। अगाडि हेर्न सक्नुहुन्छ दामी अर्ग्यानिक रोड अनि अर्ग्यानिक चिजहरू खाइयो। अनि अगाडि हिमाल देख्न सक्नुहुन्छ, हिमाल। अनि मेरो मायालु, मेरो कान्छी, मेरो मुटु, मेरो जीवन प्यारी पछाडि बसिरहेछ। घोडाहरू रहेछ त्यहाँ, घोडा हो, दुईवटा घोडा रहेछ।
घोडा हो कि खच्चड हो?
अनि चाहिँ अलिक अफरोड पनि दामी खालकै छ यहाँ। स्कुटीमा पनि आउनु सक्नुहुन्छ, साइकलमा पनि आउनु सक्नुहुन्छ, हाइकिङ गर्दै पनि आउनु सक्नुहुन्छ। यो बाटो चाहिँ त्यस्तो नराम्रो छैन है गाइसहरू, आउनु होला, विशेष समय बिताउनु होला, भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइज। हामी जस्तो सानो सानो युट्युबरलाई पनि सपोर्ट गरिदिनु होला। हामीले त जान्दैनौँ केही पनि गर्न, तर सिकाउनु होला। एग्रो स्टुडियोबाट चाहिँ हामी फर्किँदैछौँ। फर्किँदाखेरि यहाँनिर चाहिँ अलिकति राम्रै बाटो छ, उकालो।